चाहिँ करेन्ट खाने हो, चट्टसितले चट्ट खोल्ने हो, ट्याक्कसितले करेन्ट बोइल है त साथीहरू। आज चाहिँ करेन्टलाई खानु मन लागेर करेन्ट चाहिँ अझ चाइनिज साससँग खाउँ भनेर अनि चाहिँ चट्ट धुनेलाई मजाले चट्ट धोएर प्लेसेट भइसक्यो। टक्क यस्तो भइसक्यो। आएर अनियन लाएर पनि चाहिँ यसो हल्का मोडिफाई गर्नु पऱ्यो। म चाहिँ आज डिफ्रेन्ट तरिकाले बनाउनु लागिरहेको छु। लसुन प्याज लगाएर टक्कसितले यसरी सबै मसलाहरू टक्क पहिला पकाएर बनाउँछु म चाहिँ आज चाहिँ। अनि चाहिँ यसलाई हल्का सतेत गर्ने, धेरै नगर्ने, फेरि मिठो हुँदैन टेस्ट। चट्टसितले सतेत मात्रै गर्ने हो यो। ल गाइस, प्लेटिङ हुँदैछ। यसरी चाहिँ आज हामीले खाजा दिउँसोको करेन्ट। मिठो छ, दामी।
सबर करो, बोला धक्का बुक्की नहीं।
है त।
बाबा।
चट्टसितले। दामी भएको छ। एउटा बिर्सिहालेछु यहाँनिर, पोज पनि ल्याएर राखेको थिएँ, बिर्सिहालेछु। यसरी पकाउँदा चाहिँ धेरै स्पाइसी पनि हुँदैन, टिक्क हुन्छ होइन। जे छ जस्तो ठ्याक्कै मसलाहरू चाहिँ दामी हुन्छ यसरी चाहिँ।
यो करेन्ट चाउचाउ दिनु।
Oh my God.
हात नटेकी खा। मिठो छ, दामी छ होइन। ल मजाले। स्कुल ल, स्कुल पछि आज एक्जाम राम्रो गरेको छ नि होइन? ल दामी दामी। ल।
Bye bye, tata, good bye, गया।
हाम्रो किङ है यो, यो चाहिँ हाम्रो किङ हो। यसलाई ओछ्यानमै चाहिन्छ खानेकुरा। ल ल ल, छिटो सक।
Yes!
के अरे करेन्ट पछि चाहिँ यो चाहिँ पिरो भएर कम्प्लिमेन्टको लागि दामी हुँदो रहेछ यो पनि।
यसरी देखाउनु।
मिठो हुँदो रहेछ यो पनि। कति रुपियाँ लियो?
50 रुपियाँ।
ल